Welcome back to my new vlog. I सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। अनि आज सबैलाई ह्याप्पी तिज हाम्रो तर्फबाट 81को।
2081 को ह्याप्पी तिज।
अनि त्यसपछि हामी अब रेडी भएर मन्दिर जान लागेको, मन्दिर जान्छौँ, पूजा गर्छौँ, त्यसपछि हामी एकछिन त्यहाँ नाच्छौँ, रमाइलो गर्छौँ अनि आएर फोटो खिच्छौँ। त्यो सबै हामीले देखाउनेछौँ।
ह्याप्पी
ह्याप्पी तिज नानी, सबैजनालाई ह्याप्पी तिज।
जाँदैछौँ।
हामी पूजा अब हामी चाहिँ मन्दिर जाँदैछौँ। ल, हामी चाहिँ अब जान लागेको मन्दिर। आऊ नानी जाऊँ। हाम्रो सानो नानी पनि यहाँ यति राम्री भएर हिँड्ने छिन् मसँग मन्दिर पूजा गर्न जानु। नानी तिमी पूजा गर्न जाने होइन? तिम्रो व्रत हो नानी आज हो? अघि त म पनि व्रत बस्छु हजुरहरूसँग अरे नानीले। यस्तै छिन् कि यिनी त ज्ञानी छिन्। नानी तिमी कहाँ जानु लागेको भन?
के अँधेरो देखिएछ।
ए मन्दिर।
हजुर के अँधेरो देखिएछ।
मेरो चाहिँ फर्स्ट तिज। म चाहिँ अगाडि अगाडि छु, उहाँहरू आउँदै हुनुहुन्छ।
हामी निक्लियो मन्दिरबाट, अब चाहिँ घर जान थालेको। हामी सब अगाडि हिँड्दै हुनुहुन्छ। अब हामी घर गएर भेटौँला।
हामी चाहिँ अब पूजा गरेर घर आयौँ।
गर्मी।
एकदम गर्मी भयो। हर्षित गेट खोलेर भित्र गइसके। हामी चाहिँ हाम्रो घर अब आउन लागिसक्यौँ। न्यौपाने निवास।
हाम्रो ब्लड लाइनै डान्सर हो नि, सबै डान्सर डान्सर। के गर्ने अब, गर्न के सक्।
अब चाहिँ हामी बाहिर एकछिन नाच्छौँ, त्यसपछि अनि फोटो खिच्छौँ।
त्यो गानै बुझ्दिनँ त हौ। यत्तिकै रन्केर मात्र हुन्छ।
सानो यता फर्क्य। आमा छोरीको डान्स। तिजैको रहर आयो, तिजैको रहर आयो, तिजैको रहर आयो, तिजैको रहर।
के गर्ने, भ्लग गर्न गाह्रो ह।
हेर्नुहोस् डान्स कस्तो छ हाम्रो नानीको डान्स। Small celebration. आज चाहिँ हाम्रो 6 मन्थ भएको बिहे भएको, त्यही भएर मैले चाहिँ हल्का सरप्राइज दिएको उहाँलाई चाहिँ। यति नै थियो हाम्रो सेलिब्रेसन। धेरै रमाइलो भयो, धेरै खुसी लाग्यो, आउनुभयो, यसरी केक काट्नु पायो। अब गिफ्ट चाहिँ मैले हजुरलाई घर गएपछि दिन्छु है, सरप्राइज हो त्यो पनि। ल स्टप गरिदियो। आजको दिन चाहिँ हाम्रो धेरै रमाइलो भयो। मन्दिर गइयो, पूजा गरियो, नाचियो, गाइयो, धेरै रमाइलो भयो। अनि त्यसपछि उहाँ आउनुभयो म मेरो व्रत तोड्नको लागि। अनि त्यसपछि हाम्रो आज 6 मन्थ एनिभर्सरी थियो, अनि त्यो चाहिँ हामीले हल्का सेलिब्रेसन गऱ्यौँ। यही हो आजको तिज भ्लग, हेरिदिनु होला, कस्तो लाग्यो भनिदिनु होला। Thank you for watching. Bye. See you in my next vlog.
रमाइलो बेलैमा।